खिच्छ काले खिच्छ। मलाई लागिरहेको थियो। पानी है टक्क लगाएर। हामी चाहिँ अहिले खोलातिर लागिसक्यौँ है। यहाँदेखि चाहिँ यसले कहाँ अप्पर मुस्ताङ लानु लाग्यो होला। यो चाहिँ खोला हो फुल है, यो अहिले पुरै सुकेर यस्तो भएको छ। वर्षामा नि चाहिँ किन सुक्यो हो? ओइ
खोला बिचबाट बाटो छ।
ओए यहीँ खेल्दै जस्तो छ हौ स्विमिङ त।
त्यही हो नि।
खिच्छ काले खिच्छ। मलाई लागिरहेको थियो। हाम्रो चाहिँ बाइक ढलिसकेको छ अवस्था है। यो मुला रेनकोटले गर्दा हो।
के बोले भाइ? अब के बोले?
केही छैन, टक्क हाम्रो साइड गार्ड थियो, केही भएन बाइकलाई। यतै एउटा उकालो चाहिँ म कटाइदिइहाल्नु पहिला।
A few minutes later.
यसले चाहिँ हामीलाई यस्तो बाटो लिएर आएको छ है। सो अहिले चाहिँ फेरि मैले गोप्रो माउन्ट गरिसकेको छु। यसले चाहिँ हामीलाई बाटो चाहिँ लास्टै खास उताबाट अर्को बाटो हो सजिलो खालको होइन, यसले बिर्सेछ अनि यो बाटो ल्याइ पुऱ्यायो। यस्तो यो बाटो यस्तो बिग्रिरहेछ, यस्तो बिग्रिरहेछ यार, बाइकै हिँडेको छैन क्या। यो बाटो खास सिस्नेरी जानलाई बनाएकै होइन, यो त यसो त्यहाँ निस्किन्छ अनि त्यही भएर यसले बिर्सेर धन्न बाटो चाहिँ निस्किनु रहेछ, नभए फेरि घुम्नु पर्थ्यो। बाटो चाहिँ यस्तो छ ज्यान त लथालिङ्ग भइसक्यो। हेर्नु न उताको बाटो त्यस्तो सरर थियो है, त्यहाँबाट नलगेर कहाँ डाँडै डाँडा पाखै पाखा लगेर बा यो भिडियो त लास्टै लामो हुने भयो यार। यसलाई दुई कट गरेर हाल्नु पर्ला। यो चाहिँ दुईवटा भ्लग बन्छ जस्तो लागिरहेको छ है मलाई। हेर्नु न पहिरो यत्रो पहिरो छ हौ यहाँ, पानी भनेर ल्याङ भएन त नि, फसिँदैन त। ऊ अर्को हिँडिसक्यो तोर्पे, यस्तो छ क्या बाटो यहाँ। सो यो चाहिँ दुईवटा भिडियो बनाएर आउँछ, एउटा चाहिँ उता हाम्रो मोहिनी झरनासम्मको भयो अनि सिस्नेरी चाहिँ अर्कै भिडियोमा आउने हुन्छ। लामो भयो नि त भिडियो पनि। यस्तो छ बाटो यार। अघि एक ठाउँमा पछाडि पनि सक्यौँ हामी, त्यस्तो ड्याङ्गा ड्याङ्गा त होइन, त्यो उकालोमा स्लिप खाएर क्या बाटो त्यस्तो छ त। सो हामी चाहिँ खै अब कता निस्कि, बल्ल ढलान देखेँ मैले, ढलान देखेँ, अलि आनन्द भयो यार। हैट तेरि यो बाटो त डाँडै चढेर झर्नु पऱ्यो हो क्या माथि गएर। हैट पानी परिरहेको थियो, मैले माउन्ट चाहिँ गरेको थिइनँ, अनि पछाडि आशाले खिचिरहेको थियो त। बल्ल अलिक शीतल भयो यार। ऊ ओए ऊ हो तलतिरै लाग्ने होइन, तलतिरै लागिरह होइन। ओ हात खुट्टा यस्तो दुखेको छ नि ब्रेक दबाउँदा दबाउँदा। लौ यहाँ यस्तै रहेछ फेरि, धन्न अलिकति। खोइ कहाँ निस्क्यो निस्क्यो यार यो यार, कुन चाहिँ गाउँतिर निस्क्यो हो। जाने हो एकछिन बस्ने हो नि त, 5 मिनट बसौँ न, सफा छ है पानी यहाँ, कस्तो दामी पानी रहेछ यार यहाँ।
यहाँ चाहिँ यस्तो दामी पानी छ, यहाँ चाहिँ सफा छ कि यहाँ साइड चाहिँ सिस्नेरी चाहिँ। उता चाहिँ अब खै आज कतिको प्याक छ हेरौँ होइन। यहाँसम्म चाहिँ ढुङ्गा आएको ठुल्ठुलो सबै हो नि यहाँसम्म। हैट, बल्ल बाटो अलि राम्रो पाइयो यार। हेर्नु न, यस्तो पिच बाटो छोडेर हामी त डाँडै डाँडा आएको क्या।
यसलाई अझै बाटो याद छैन यार।
बिस्तारै बिस्तारै। जाम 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 भनेर कहाँ ल्यायो ल्यायो। है, धुलो त्यस्तै छ। सो हामी चाहिँ यहाँबाट तल जानुपर्ने हुन्छ है सिस्नेरीलाई। हैट। यति सजिलो बाटो रहेछ, यस्तो सजिलो बाटो रहेछ। पानी त यहाँ चाहिँ कस्तो फोहोर हो हेर्दा, यहाँ त पानी नै परेको छैन। सो अहिले चाहिँ हामी निस्किन लागेको है, सिस्नेरी पनि खेल्यो है, लास्टै ज्यान थकाइ लागिसक्यो। 4:46 भइसकेको छ होइन। त्यसपछि अब यसलाई चाहिँ ठाउँ लाउनु पर्ने, यसलाई कसरी राखिदियो अहिले। फर्किँदैछौँ है, 5 बज्यो भन्दा नि हुन्छ। यो चाहिँ सुके खोला होइन पहिला त के होला नि अर्को बाटो अनि खै त्यत्रो खोला बेला त बन्द हुन्छ होला हौ त्यहाँ पनि। यहाँसम्म आउँदैन होला क्या यहाँको खोलाहरू?
के थाहा भाइ।
अब बर्खा आयो अहिले हो, यो बाइक त अरू कुन बेला होला र। फर्किँदैछौँ, यहाँ चाहिँ बाइक टोली छ, अगाडि चाहिँ बाइकै बाइक छ, सब धेरै जस्तो काठमाडौँ नै जाने होला। कस्तो मजाको घाम लाग्छ अहिले चाहिँ। खाजा खाइदिउँ के बरु यतै।
कहाँ नखाने।
ओफो ल ल। सो ल हामी चाहिँ मेन रोड जोडिन लाग्यौँ है। अब दामी देखिरहेछ अहिले चाहिँ। ओ एक्सपल्स उता साइड चाहिँ पानी पर्न थाल्न लागिसक्यो है। अब काठमाडौँ चाहिँ अहिले पानी परेको छैन अरे। खै अब हामी पुग्दाखेरि के पो हुन्छ। अब भोक पनि लागिसक्यो यार, खाजा बस्छौँ भने फेरि ढिला हुन्छ। सो हेरौँ अब एकछिन माथि गएर के हुन्छ है त। अब दक्षिणकाली एकछिनमा आइपुग्छ। बाइक चाहिँ तातेर तान्नै छोडेकै अघि त्यही डबल लोड थियौँ हामी। सो आशा अहिले उता बसिसकेको छ। BMW बा अहिले चाहिँ आरामले ताने यस्तोमा चाहिँ। त्यो तातेपछि बाइक अलिक तान्नु गाह्रो हुन्छ क्या। यो फेरि एयर कुल्ड हो, अनि यहाँ फेरि अलिक कुदाउनु पर्ने नै छ क्या। सबै यस्तो पहिरो गएको छ, यहाँ रिस्की हुन्छ क्या। पुरै हुस्सु लागिसकेको छ है अहिले चाहिँ। रेकर्डिङ भइरहेछ, ओके। तातेपछि चाहिँ बाइक लास्टै गाह्रो हुने रहेछ, एउटा त्यो चाहिँ छ, नभए त अब हुन त एयर कुल्ड हो नि त। सो दक्षिणकाली चाहिँ यहाँबाट कति भन्दाखेरि 9 किलोमिटर छ अझै दक्षिणकाली। सेट, टाढै रहेछ यार। तर अब उकालो चढेपछि फेरि ओह्रालो झर्ने होला नि त। माथि घाम देखिरह, हुस्सु पुरै हुस्सु लागिसकेको छ तल चाहिँ। बाटो चाहिँ अलि शीतल चिसो होइन, सिधा। 5:20 भइसकेको छ। कुदौ कुदौ बाइकलाई। ए आज खत्तम भयो बाइकको हालत। यस्तो अफरोडिङ त्यही पनि सिस्नेरी पनि भ्यायो है। यो दुइटा भिडियोमा आउँछ यो चाहिँ। खास म चाहिँ एउटै भिडियो बनाउनु खोजेको थिएँ है। हामी सिस्नेरी जाने प्लान चाहिँ थिएन, अब प्लान बनिहाल्यो। अनि त्यही एउटामै हुन्थ्यो हुन त, अब बाटै उता भयो कि, अन्त लास्टै लामो भयो भिडियो पनि। अनि गोप्रो नै चार्ज गर्दा गर्दा खिच्दा खिच्दा फुटेज बढी भयो। त्यहाँदेखि ठिक छ, अब बाटो चाहिँ राम्रो छ यहाँबाट। अघिको उकालो चाहिँ चढी भ्यायो। पहिरो गएको हेर्नु न, काठमाडौँ उता देखिया, उता अलिअलि देखिया होला है। काठमाडौँ पनि देखिरहेको छ है। यस्तो गरौँ न, भ्यू अलि राम्रो हुन्छ। यस्तो पुरै पहिरो गएको छ यो साइड त। गोट उता नि सब पहिरो गयो होइन, त्यहाँ देखेँ नि त्यो सब सेतो सेतो सब पहिरो गएको। गाडी के भएछ यहाँ? ओइट। सो आज अब यस्तो रहेछ यार, बिस्तारै जान चिप्लिन्छ। सो आज फुटेज चाहिँ धेरै ठुलो हुन्छ यार, लार्ज साइज हुन्छ होला लास्टै, किनकि आजकल म 4Kमा खिचिरहेको हुन्छु नि त। कस्तो धुलो फालेको यो गाडीले। देख्न सक्नुहुन्छ है यताबाट भ्यू चाहिँ। यो कुन बाटो निस्किन्छ मलाई अझै राम्रो थाहा भएन। निस्किन त दक्षिणकाली नै निस्किन्छ होइन, तर खै। सो ऊ त्यहाँ देखिरहेको छ है, काठमाडौँ देखिरहेको छ है। क्यामेरामा चाहिँ खै कस्तो छ, यस्तो दामी पुरै त्यो क्या फ्ल्याट सर्फेस देखिएको क्या, यो सिङ्गल लाइन जस्तो देखाएको छ, यस्तो भएर हेर्नु न। आम्मामा, यहाँ धुलो उडाउँदै रहेछ, धुलो भन्दा पनि सफा गर्दै रहेछ। यो बाटो बनाउँदै रहेछ, बनाउ अर्को। ए यहाँ पिच पनि सुरु भइसकेको छ। अब अलि टाइमपछि त बनिसक्छ होला यो। यो साइड चाहिँ सुरु भइसकेको छ। है बाटो चाहिँ बेला बेला बाटोमा यस्तो धुलो धुलो, ए गाडीले सबै धुलो उडाइगयो यार। सो पन्जा नलागेको है, अघि त्यहाँ माइक के अरे माइक भन्दा चाहिँ गोप्रो अन अफ गर्नुपर्छ भनेर सबै डढिसक्यो क्या, हात त्यस्तो तट, हात पनि ज्याकेट पनि सेतै भइसक्यो धुलोले। यस्तै हो यो भ्याली बाहिरको बाटोहरू सबै। कस्तो यो ढुङ्गा यार, यो फेरि टायर सानो टायर चिप्ले, ए सेतै बनाइदेखायो मलाई। अहिले चाहिँ हामी दक्षिणकाली मन्दिर आइसकेको छौँ। 5:30 भन्दा नि 5:40 भइसक्यो है। यहीँ हो मन्दिर चाहिँ। अब खाजा खाएर जाने हो कि के हुन्छ हेरौँ। मन्दिर आइपुगिहाल्यो, यहाँदेखि त कति नै छ र, दक्षिणकालीदेखि त त्यहीँ सागु चौबारो अन्त आइहाल्छ। मन्दिर खाली त खाली रहेछ। ओए मन्दिर त खाली रहेछ, हेर्न सक्नुहुन्छ। पूजा त सबै सामग्रीहरू यहाँ छ। गोप्रो चाहिँ सेतै भइसकेको छ। खाजा खाने चाहिँ प्लान थियो यार, अघि खाना खाएदेखि केही खाएन, खाना पनि त्यस्तो मिठो थिएन क्या त्यहाँ माथि। खाना भोक लागेको बेला जे नि मिठो, तर अब ठाउँ अनुसार पनि हुन्छ नि त, त्यो अलि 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 त्यस्तो थिएन। खाजा खाने यहाँ नि त, यहाँबाट फुत्तै निस्किन मिल्छ क्या, त्यो घुम्नु पर्दैन त्यत्रो। आया मन्दिर खाली रहेछ यार, छिर्ने हो। सो अहिले चाहिँ हामी के अरे दक्षिणकाली मन्दिर जान लागेको, अब बाटो पर्छ नि त, अनि त्यही भएर फुत्तै जान लागेको। अहिले चाहिँ फुत्तै भन्दा नि मन्दिर चाहिँ खाली खाली नै छ, बाटो है। सो अहिले चाहिँ हामी टक्क लाएर मन्दिर दर्शन गरिसक्यौँ। लास्टै ज्यान थकाइ लागिसकेको छ है।
काली मन्दिर दर्शन गऱ्यो, अब निस्किनु पर्ने हुन्छ खाजासाजा खाएर। आएको छ यहाँ हेर त, यस्तो धुलो छ हालत है। त्यहाँ मिरर हेर्दैछु, त्यहाँ कहाँ देखिन्छ है त्यहाँ चाहिँ। ओम साईराम शाकाहारी होटेल राम्रो छ, मिठो छ है खाजा। एउटा दुईवटा तिनवटा चारवटा उता पाँचवटा त्यो व्हाइट कलरको त्यो भएको याद गरेर जानु, त्यहाँ मिठो पाइन्छ खाजा चाहिँ। अब खाजासाजा खाइयो है, अब निस्किनु पर्ने हुन्छ हामी। म त थकाइ लाएर बर्बाद भइसकेँ, सेत्तै भएको झन् है। केटाहरू पनि त्यस्तै छ है हालत आज। अब पानी पनि अलिअलि पर्दैछ होला है, अब निस्किहाल्नु पर्ने हुन्छ। अब कति भन्दाखेरि 6:30 भइसकेको छ, फोनमा चार्ज छैन। सो अहिले चाहिँ हामी निस्किसकेको छौँ है। यहीँ खाजा खाजा चाहिँ यहाँ चाहिँ मिठो छ खाजा चाहिँ है, यसो आउनु होला। अब सर लाएर है सिधै अब घर, हाम्रो अर्को स्टप भनेकै घर हो। 6:30 भइसक्यो, अब 1 घन्टा जति लाग्छ होला होइन कालीमाटी निस्किन। त्यहाँदेखि त त्यति धेरै छैन, सर पुगिन्छ। पानी पो पर्छ कि क्या हो, हल्का फुल्का छिटा आयो लागिरहेको थियो। सब स्टलहरू बन्द छ, नभए त्यहाँ सब फुल के अरे यहाँ मन्दिरमा चढाउनलाई त्यो सामग्रीहरू पाइन्थ्यो है, पूजा सामग्रीहरू सब पाइन्थ्यो। अब कहाँ अब यति बेला 6:30 त फुल बन्द हो नि त, अब यति बेला त कोही पनि मन्दिर आउँदैनन्। हामी त अब बाटो परेर होइन, त्यही बाटो पर्छ, एकछिन के हुन्छ छिर्दा भने दर्शन गरेको। सो हामी चाहिँ अहिले टोटलमा 105 किलोमिटर चाहिँ कुदिसकेको छौँ। सो अहिले चाहिँ हामी ठ्याक्कै बिहान यो छुट्टो ठाउँ आइपुगिसक्यौँ है। बिहान चाहिँ हामी यहाँदेखि माथि गएको थियौँ। सो अहिले चाहिँ फेरि यहाँबाट हामी फर्किन्छौँ।
अघि हामी यहाँबाट गएको।
अहिले चाहिँ माथि बाटो गएको अहिले चाहिँ।
अहिले नै डिजाइन
सो अहिले चाहिँ पानी परेर वेदर चाहिँ फ्रेस छ है काठमाडौँको। उता चाहिँ कस्तो थाहा भएन, यहाँ चाहिँ अलि सिमसिम पानी परिरहेको थियो। थैट तेरि फ्रेस भने धुलो फालिहाल्यो। थैट तेरि गाडीले कस्तो धुलो फालो।
हो।
ओके हेर्नु न यसको टप स्पिड कति जान्छ, फिफ्थ गियरमा छ है, 64 67 इजिली गइरह। कसलाई जाउँ भन्यो त्यो दाइले। ल ल ल
ठिक हो, त्यो मान्छे पनि जेन्युन मान्छे रहेछ।
अँ
त्यो गर्दैन चुप्प, त्यहाँ अगाडि गएर साइड लाइट दाजु, साइड लाइट, साइड लाइट।
कति जान्छ है त बाइक। ओए आज पानी खै कता कतातिर परेको छ किन थाहा भएन है। यहाँ चाहिँ अरू उता चाहिँ अलिक परेको थियो, यहाँ कम छ धरारादेखि लिएर। ल
गाडी गायबै।
कस्तो कुदाएको यार, हेर्नु सक्नुहुन्छ यो गाडी यस्तो रफ कुदाइरहेको छ। ओ ओ ओ। सो अहिले चाहिँ हामी तौदह कटिसकेको छौँ है। तौदह कटेर अब माथि साइड जानुपर्ने हुन्छ। हामी यो साखु चोभारको उकालो चढ्दैछौँ होइन। टक्क लाएर आज दिन ठ्याट धेरै एक्जस्ट भयो यता त रमाइलो भयो। शनिबारको दिन प्याक चाहिँ प्याक थियो। हामी उता चाहिँ टाइममै भ्यायौँ, उता यो मोहिनी झर्ना चाहिँ त्यहाँ चाहिँ टाइममै भ्यायौँ। रुट पनि हेर्न सक्नुभएको थियो, राम्रै थियो। त्यो एक साइड डाइभर्जन नहुँदा त नभए त राम्रो छ बाटो, क्लियर छ त जान मिल्छ। अहिले चाहिँ हामी कृतिपुर आइसक्यौँ है। चोभारको उकालो ओह्रालो कट्यौँ, काठमाडौँ छिरिसक्यौँ हामी चाहिँ, हामी कृतिपुर। सो अहिले चाहिँ हामी कालीमाटी आइपुग्यौँ होइन। 7 बजे भन्दा हुन्छ ठ्याक्कै 123 किलोमिटर कुदिसक्यौँ। अब घर पुग्दाखेरि 130 जति हुन्छ होला। त्यही हो, अब भ्लग पनि एन्ड गरौँ, धेरै लामो भइसक्यो। यो दुईवटा सिरिजमा आउँछ है, एउटा चाहिँ मोहनी झर्नासम्म, त्यसपछि त्यहाँदेखि सिस्नेरी चाहिँ छुट्टै हुन्छ। लामै छ भिडियो किनकि बाटो यताउता भएको छ। So yes guys, see on the next video soon है। सो त्यही हो, see on the next vlog है त। Bye bye, keep watching, keep supporting है त।
केही छैन, टक्क हाम्रो साइड गार्ड थियो, केही भएन बाइकलाई। यति एउटा उकालो चाहिँ म कटाइहाल्नु भएन।
बाइक।